दर्शकवृन्द नमस्कार। सिद्धाराम अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। दर्शकवृन्द, आजको भिडियोमा निकै नै चर्चित तथा लोकप्रिय सिरियल बुहारीको नयाँ एपिसोड तथा गत एपिसोड सम्बन्धी छोटो समीक्षा भिडियो लिएर आएको छु। भिडियो छोटो छ, अन्त्यसम्म साथ दिनुहोला। र यति बेला रामलाई फेरि ती पूजाले खेलाउन बनाएकी छिन्। रामले जसरी दुःखमा साथ दिएको अवस्था थियो, त्यो दुःखमा साथ दिँदै गर्दा पनि पूजाले उनलाई चड्कन हानिसकेको अवस्था छ। किन हानि होलिन् त चड्कन? उनले जसरी रामले साथ दिएका थिए उनलाई, त्यो साथ उनलाई यति बेला नराम्रो लागेको छ। उनका श्रीमानको पिटाइ नै प्यारो लागेको छ। जसरी मुना र कमला पुग्दै गर्दा पनि त्यो दृश्य देखेका थिए, पूजालाई पिटिरहेको अवस्था र रोइरहेका थिइन् ती पूजा, तर उनले उनीको सपोर्ट लिएको, साथ दिएको अवस्था छ पूजाले उनको परिवारलाई। कमला र मुनाले पनि त्यहाँबाट उनलाई घर ल्याउने कोसिस कुरा गरिरहेका थिए, तर उनले मानिनन्। म जाँदैन, यहीँ बस्छु भाउजू भन्दै त्यहीँ बसेकै थिए भने उता ती समीर भने किन त्यस्तो बनिरहेका होलान् त दर्शकवृन्द? साँच्चै नै समीरले बहुत दुःख दिइरहेको अवस्था हामीले देखेका छौँ। अर्कोतर्फ भने रामको विदेशबाट भिसा आइसकेको अवस्था छ। उता लाले दाईले भिसा लिएर आएका छन् उनलाई विदेश पठाउनको लागि, तर ती लाले दाईले भिसा लिएर आउँदै गर्दा पैसाको जोहो कताबाट गर्ने भन्ने उनको प्लान यति बेला भइसकेको छैन। अब मालतीसँग पैसा माग्दै गर्दा पनि मालतीले रामलाई विदेश जानको लागि म पैसा दिँदैन भनिरहेकी छिन्। मालतीले भने साँच्चै नै यति बेला दर्शकवृन्द के मालतीले पैसा नदिनेमा राम रोकेलान् या के होला त? उता अर्जुनले भने तपाईँ विदेश जानुभन्दा पहिला नै मैले पैसा लिएर आउनेछु, पैसा दिनेछु भन्दै वचन दिएको अवस्था छ। कि अर्जुनले उनलाई विदेश जानको लागि पैसा देलान्, जसरी उनलाई 1.5 लाख रुपियाँ दिएर उनको भिसा एप्लाई गर्नको लागि सहयोग गरेका थिए दर्शकवृन्द। हो दर्शकवृन्द, उता रमेशसँग पनि खुसी साटेका छन् रामले भने के होला त अब बुहारी एपिसोड कस्तो कथावस्तुमा आउला त दर्शकवृन्द? के साँच्चै नै सबै कुरा थाहा पाइसकेपछि पनि राम चुप लाएर बस्लान् त? पैसा चोर्ने कुराहरूदेखि लिएर रामलाई पिटेको कुराहरू सबै जसरी पूजाले कमला र मुनासँग भनेर रामसँग पुगेको छ। अब राम कुन अवस्थामा आउलान् त, कसरी चाहिँ प्रस्तुत होलान् त दर्शकवृन्द? हो साँच्चै नै रामले जित्नुपर्छ र ती पूजाका श्रीमान र परिवारलाई कारबाही गर्नुपर्छ भनेर भन्न चाहेँ। जब कमला र मुनाहरूले घरमा आएर सबै कुरा गरिसकेपछि उनी सम्झाउनको लागि भन्दै राम पूजाको घरमा पुग्दै गर्दा पनि तैँले किन कुरा लाइस् भन्दै फेरि त्यहाँ समीरले ती पूजालाई पिटिरहेको अवस्था थियो भने नाकबाट रगत झरेर रक्ताम्य बनेको अवस्था थियो। दर्शकवृन्द, साँच्चै नै यति बेला उनलाई धेरै अन्याय परेको छ, तर त्यही अवस्थामा पुगेका ती रामले भने उनलाई त्यहाँ गाली गरिरहेका थिए, उनलाई त्यहाँ धम्काएका थिए र लात्तीले हानेर उनलाई पिटेर रक्ताम्य बनाएका थिए त्यही समीरलाई पनि। तर त्यो समीरको अगाडि भने उनी यसरी प्रस्तुत भएकी छिन् पूजा। दर्शकवृन्द, उनलाई घर जाउँ बहिनी, अब यस्तासँग बस्नु हुँदैन भन्दै त्यहाँबाट हिँड्न थालेका ती राम अँगालोमा बेरीको अवस्थामै उनलाई उत्ताएर पछाडि पल्टाएकी छिन्। दर्शकवृन्द, तैँले मेरो घर बिगार्न खोज्ने, मेरो घरको परिवारलाई नराम्रो देखाउने र मेरो श्रीमानसँग सम्बन्ध छुटाउन खोज्ने तँ को होस्, मैले तँलाई चिन्दैन भन्ने जस्ता कुराहरू गरेर जसरी ती पूजाले रामलाई भनेकी छिन्, राम अलमल्लम परेका छन्। यो के भयो, कस्तो भयो, किन यस्तो भइरहेको छ भन्ने कुरा अलमल परिरहेको अवस्था छ यति बेलाको समयमा। राम भने दर्शक पनि रामबाट त्यहाँबाट घरतर्फ लागेका छन्। म बुझ्न सकेन के भइरहेको छ मेरो जीवनमा भन्दै उनले त्यहाँ अल्मलिँदै त्यहाँबाट रुँदै रुँदै घरतर्फ हिँडेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, साँच्चै नै यति बेला यस्तो हुँदै गर्दाखेरि किन यस्तो भइरहेको छ त भन्ने कुरा कसैले बुझ्न सकिरहेको अवस्था छैन यति बेलाको समयमा दर्शकवृन्द। हो अब कस्तो एपिसोड आउला त दर्शकवृन्द, के पूजा र समीरलाई कारवाही गर्लान् त उनीहरूले, राम विदेश जालान् या नजालान् त? कमेन्ट गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा फेरि भेट्नुहोला। तबसम्मको लागि बिदा हुन्छु। हस्त, नमस्ते।